त सानै हो। त्यो आले के आले?
हो त, त्यही हो, डल्ले साइला भने।
त्यो हलदार भएर उ गर्यो नि होइन?
ऊ उसको साथीहरूले काइँलीको साथी भएर बसेको छ नि उही।
उहीँ तल। ए हो, उनी भयो।
हो। भेनाजुले गल्ती पार्यो।
तलको भैँसेटोलको त अलि हामी सबसे जस्तै भएको हो तिनी त। दाइले चाहिँ बिचमा हलदार भएर पनि छोड्यो त्यत्तिकै, पेन्सनै पाकेन, अहिले डुकुडन्टु भएर हिँड्यो होइन।
हजुर हजुर हजुर
उनको हाम्रो कान्छीको भाइ चाहिँ, कान्छाको छोरा चाहिँ हलदार भएर पेन्सन पाकेर पेन्सन खाएर बसिरहेको छ।
हजुर।
ए कति हो कति हो नि त्यो त पुरै गरिसक्यो। त्यो गोर्खा जिल्लाको कि खिले कि निले भनिदिन्थ्यो ल हेर्नुहोस् स्पोर्ट्समा।
हजुर, हल्दार पेन्सनमा आएर चितवनमा किनेर बसेर अहिले हाम्रो उहाँ गाउँमा पनि छिमेकी, त्यहाँ पनि छिमेकी। खैरेनी बजार, के अरे खैरेनी बजार चोक भन्छ के अरे त्यसलाई। हजुर हजुर
बजार गरेर उ गर्छ। त्यो चाहिँ गर्नलाई तपाईँको त्यो नुरे थियो कि नुरे सानो भरतपुरै नम्बर भने बुझ्नु भएन। त्यही चितवनबाटै बिहा गरे नि त्यसले त, एउटा छोरा र छोरी थियो।
हजुर। ए चितवन कहाँबाट?
त्यो हाम्रै चितवन काइँलो बाबुकै उसकै बहिनीको घर नजिकै पर्छ भन्थ्यो, बहिनी घर चाहिँ
हजुर।
कहिले चिन्दैन होला, मैया मैया भन्छ, त्यसले कतातिर छ त्यो थियो।
ए
इन्डिया लाउरेको उसको बाजे चाहिँ मलाईको लाउरे हो, आलेहरू नै हो कि क्या हो पनि होइन।
हजुर
मलाई लाउरे छोरो चाहिँ इन्डियन लाउरे, इन्डिया लाउरेको छोरी बिहा गरेको त्यसले।
हजुर
एउटा छोरा एउटा छोरी, छोरीको त बिहा भएर नाति हो नातिनी भइसक्यो अहिले।
हजुर। ए
तर त्योभन्दा अलि अगाडि नै हो। त्यसले छोडिदिएर हेर्नुहोस् यस्तो गरेको छोरा छ, आफू सरहकै छ छोरा, अर्को कमाइमा लिएर आएर छोरा र छोरी भनेर त्यो गर्यो। ल हेर्नुहोस्, जागिर छोडेर बस्दिएछ। त्यही अर्कोसित लागेर हो कि त्यसलाई छोडेको बेलामा के नै हो त्यो गरेर हो। अनि जागिर छोडेर बस्यो ल हेर्नु। पछि त हाम्रो उसको ससुरो ऊहरू सबै ल्याएर मानेन भर्ना त्यही पनि छोडेर बस्यो त होइन।
हो नि त्यस्तो।
अन्त दुईजना त्यस्तो पऱ्यो कि अनि त्यो त त्यत्तिकै हल्लिएर बस्ने त्यो ससुरोलाई लिएर आएर उ गर्यो, गर्दिनँ भन्यो। पछि त फेरि यहीँ नारायणकै बाबु काइँलो सन्धिकै
हजुर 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 हजुर।
ल्याएर ल बाबु घरमा फेरि भर्ना पहरा गर्नु
ए के गर्नु भन्दा?
पहरा गर्नु, जोत्दै पहरा गर्नु हो दिएर पेन्सन पाएन बस्यो त्यो पनि घरमै छ।
ए पहरा गर्नु। हजुर
त्यो पहरा गर्नु भएपछि पहिलाको जोडिएर पेन्सन पाइने के, जस्तै 10-12 वर्ष 10-12 वर्ष जागिर खाइसकेको भए यहाँ पेन्सन पाएपछि त 2-3 वर्ष खाएपछि पेन्सन पाइयो,
हजुर हजुर हजुर। हजुर।
त्यसरी बसेको नि त नवरात गर्न सकिएन होइन। नवरातलाई बिचरा त्यो हुँदा हुँदा आर्मीमा त्यो क्लर्कमा हुन्छु भनेर जेठान ऊ त चारालीमा थियो होइन, झापा चारालीमा।
हजुर। चाराली। हजुर, झापा होइन चाराली भने। हजुर
यहाँ उसले भन्दा भन्दा आर्मीमा नि केही सिट आएन, सेकेन्ड लेफ्टनमा नि भएन, क्लर्कमा नि भएन।
हजुर हजुर
यहाँ उहाँ बोलायो, उहाँ पनि के खुलिएछ भनेर उसको जेठानले नि गर्न सकेन। ल हेर्नुहोस् त, अहिले फुल कर्नेल छ,
हजुर। जेठान त कर्नेल, फुल कर्नेल भइसक्यो।
अहिले फुल कर्नेल छ नि।
ए
अब के गर्ने, अब इन्सपेक्टरमा खुल्यो के, त्यो बिए पास गरेको।
हजुर। इन्सपेक्टरको लागि बिए पास गर्नुपर्छ होइन?
हजुर बिए पास
ब्याचलर चाहियो। असैको लागि चाहिँ आइए।
आइए।
हजुर
यस्तो छ त मिले होइन। यता आइए पास गरेको असै, आर्मीतिर सेकेन्ड लेफ्टन।
हजुर।
9:45 भयो है।
10:30 पुगिन्छ हामी आरामसँग।
ए बिस्तारै जानु।
हजुर।
त्यो गरेर हेर्नु।
हजुर।
ए एसएसबी भएको थियो त्यति बेला हेडक्वार्टर है क्या हो त्यो थियो होइन।
हजुर।
उसलाई गरेर मलाई यो नम्बर उसले लिइदिएको अहिलेसम्म छ हेर्नुहोस् त।
अहिलेको नम्बर। हजुर।
सुरुदेखिकै।
हजुर।
अनि त्यो घरको नम्बर पनि एउटा उ गरे, लाइन नम्बर उसले मिलाइदियो, उसले मिलाइदिएर लिएको माइलोलाई दिइदिएँ त्यो नम्बर
हजुर। हजुर।
आफैले उ गर भनेर दिइदिएँ त्यो लाइन नम्बर।
ल्यान्डलाइन कि पोस्ट? हजुर। हजुर। हजुर।
अनि त्यति बेला त उसको भाडा पसल थियो, थियो नि त, कन्ट्याक्ट गर्न उ गर्न धेरै चाहिन्थ्यो नि त, हुन्छ भनेर उसलाई दिइदिएँ।
हो। हजुर।
अनि हामीले चाहिँ दरखास्त दिएका थियौँ, दरखास्त दिएबाट मेन्टेनेन्स उसको पनि मेरो पनि है।
हजुर।
अनि उ गऱ्यो हजुर
फोन। हजुर। फोन भाडामा दियो। हजुर।
उसले भाडामा दिएछ, भाडा खाने ठिकै छ भाडा खाए पनि, तर त्यो भाडावालाले आजकल चाहिँ त्यो काट्दैन नि त। आजकल त एकदम
ए पहिला अहिले त काटिहाल्छ, 500 कति नागेपछि काटिहाल्छ।
अहिले त काटिहाल्छ, अटोमेटिक काट्छ अरे बेला।
अटोमेटिक काट्छ, 500 कति नागेपछि लाइनै बन्द हुन्छ।
नागेपछि अनि पैसा तिर्यो भने उति फेरि खुल्ने रहेछ।
हो, त्यो मोबाइल चार्ज गरे जस्तो हो।
मोबाइल चार्ज गरे जस्तो। अनि त्यसले त मैले त्यसरी तिरेको छु
त्यो बेलामा यो अहिले चाहिँ यो कति 1-2 वर्ष भयो 500 कति कटेपछि चाहिँ काट्छ।
हो। कटेपछि अनि काटिदिइहाल्छ अरे।
धरोटी राखेको पैसासम्म दिन्थ्यो पहिला, त्यो पनि नदिकन 500 गरेर काटिहाल्छ।
धरौटी पनि छैन, ऊ पनि छैन, धरौटी 2000 पहिला त यसको 10,000 राख्नु पर्थ्यो धरौटी।
हजुर। यो 5-7 वर्ष पहिला घुम्तीमा रोकेको छु त गाडी आयो। आज बस स्याउरी बजार।
स्याउरी बजार
सु कति मेन रोड कि कुन्दुर चाहिँ यता होइन भने कुन्दुर भने कता?
बायाँ।
बायाँ यतातिर कुन्दुर 10 किलो स्याउरी बजार भन्ने त यतै हो। कहाँ कहाँ हजुर।
10 किलो अगाडि 10 किलो हो त्यो हाम्रो गराबाट
हजुर हजुर।
साइलोको छोरालाई पछि पास गर्यो।
ए हजुर हजुर, यो मेन रोडमै हो।
मेन रोड
घर बनाइसक्यो होला अहिले।
होइन, त्यो उनको बाबालाई बनायो पहिल्यै त्यो एउटा कारखाना खोलेको थियो।
हजुर। भेलजिया एउटा हाई स्कुल छ सरकारी, हामी लिडरसिप खेल्न आएको यहाँ 45 सालमा। के भन्नलाई हजुर हजुर भन्नु भेना सर।
अनि म आउँदाखेरि बिस्तारै गर्नुभयो अहिले पढाइ त्यो गहिरो नै पर्छ।
हजुर। ए हजुर। रामुको ससुराली यही हो कि हो?
ए ए
हाम्रो अमेरिका हुने रामु यही जस्तो लाग्छ। उसको छोरी आएछ अहिले, रामुको छोरी चेली छ।
बिस्तारै गाडी छँदैछ
हस्। हजुर।
हो।
यतैतिर हो?
यो
ए सबै। हजुर।
तिनजनाको पार्टनर आल्मुनियम त्यही भाँडा बनाउने।
के कारखाना राख्नु भयो? आल्मुनियम। अह हजुर।
अनि कारखाना थियो, बाटो काट्ने बाटो आफ्नो त आफ्नै त हो नि, कुरा काट्ने भने अरूको त चिन्जा नै हुँदैन, आउँदैन, थाहै हुँदैन होइन।
हजुर। हजुर। चिन्ता हुँदैन के? हजुर।
अनि त्यसले अर्कोको लिन्छु भयो, पार्टनरले अर्कोले छोड्ने भयो, छोड्ने भयो जस्तो पैसा दिनु पऱ्यो नि त्यसलाई त।
हजुर।
यो मोलतोल गरेछन्, यति मूल्य गर्ने ल जसले लिने हो लिने भनेपछि अरूले छोड्ने भयो एकजनाले त्यति बेला चाहिँ होइन।
हजुर।
अनि साइलो र अर्को एकजना गाउँकै भाइले दुईजनाले मिलेर लिने भयो।
हजुर।
म त्यति बेला बर्दघाटमा थिएँ, बिएसपीमै होइन।
हजुर। हो, बर्दघाट। हजुर।
बर्दघाटमा, ए काठमाडौँमै, बर्दघाटबाट काठमाडौँ गएर मिलाई दुःख सुख गऱ्यो।
हजुर।
पैसा चाहिँ वाणिज्य ब्याङ्कबाट यहाँ गोर्खाबाट के गर्ने हो भन्छ, के गर्ने
हजुर। कालै त्यो बारपाक गाडी दिइहाल्थ्यो होला।
भान्जा?
बारपाक अनि भच्चे
ए निस्किनु भयो नानी
झ्याल खोल्के पनि होला ले झ्याल।
भान्जा? ल हामी यता 15 किलो आइसकेँ।
स्विचले कसो त होला? स्विचले बत्ती जाँदो होस् थिच्दियो त। चियाले झालले गाराङ्गा खाँदैन वारा।
ए हिँड्दै हो ल ल, कहाँ लक्ष्मी बजारमा यता बायाँपट्टि बस्नुहोस् है।
नाले झ्याल खोल्की पऱ्यो नि छ होला, स्विच छ नि होला।
अनि त्यो गऱ्यौँ होइन।
हजुर
हो, शमशेरको छोरो चाहिँ के अरे अशोक हो भन्ने जिएम, त्यो हिमालय ब्याङ्कबाट छोडेर जाने चाहिँ त्यो वाणिज्य ब्याङ्कमा चार्टर्ड एकाउन्टेन्टमा गएको थियो कि एकजना।
हजुर हजुर। अहिले दुईजना लाउरे भतिजहरू कहाँ छन् भान्जा?
होइन, अहिले जेठो चाहिँ
रिटायर भइसक्यो होला।
रिटायर भएर उहीँमा छ, नेपाल टारमा घर बनाएर अस्ति सरेको थियो,
हजुर हजुर हजुर।
घर बनाएर सर्यो।
कान्छा भयो यहीँ कहीँ? हजुर।
अनि कान्छो चाहिँ यहीँ बस्छ, त्यही अघिकै देखाएको जग्गामा,
ए अहिलेको ठाउँमा।
अहिलेमा बस्छ।
तर लाइफमा स्ट्रगल, सङ्घर्ष भन्ने चाहिँ गरिराख्नु पर्ने रहेछ कि दाजु, आवश्यक पर्ने ठाउँमा।
होइन, हजुर हजुर। अब मेरो चाहिँ झोला यतातिर छ,
हेर्नु हजुर।
अहिले भान्जाहरू आउँछ कि भान्जा त्यहाँ लक्ष्मी बजारमा है।
ए ए पछाडि छ डिकीमा म झर्छु।
होइन, पर्दैन, ए पर्दैन, ए झर्नलाई सजिलो हुन्छ नि।
डिकीमा राख्ने होइन, त्यो आरामसँग गर्ने। सबै निकाल्ने, मेरो पनि छ त्यहाँ।
अब कति छ र त?
तिनजना हिँडेर चढ्ने त्यहाँबाट।
होइन, चारैजना भयो होइन, त्यो यहाँबाट कति छ र त? अब हाल्नु
हजुर होइन, डिकीमा राख्ने मैले भरे चढ्ने
पर्दैन, त्यो झोला छ भने
हो, डिकीमा राख्ने, आरामसँग बस्ने।
त्यस्तो हुँदो रहेछ नि।
जीवन सङ्घर्ष हो भन्छ नि, सङ्घर्ष जीवन हो अरे, जीवन सङ्घर्ष हो।
हो त्यो यो।